यो बुढानीलकण्ठ नगरपालिकाले गरेका कामहरू महानगरलाई देखाउनु पर्दैन, गोकर्णलाई पनि देखाउनु पर्दैन, यता टोखालाई पनि देखाउनु पर्दैन। यहाँका नागरिकलाई कसरी अगाडि बनाउने र कसरी सचेत बनाउने र नागरिकहरूलाई जानकारी गराउनुपर्छ भन्ने विषयमा बुढानीलकण्ठ नगरपालिका लागेकै हो। पक्कै पनि यहाँ थाहा छ तपाईँहरूलाई, म भन्नुपर्छ र यही बुढानीलकण्ठ नगरपालिका पत्रकारहरू यहीँ हिँडिरहनु भएको छ। हिजोका बुढानीलकण्ठ के थियो, अहिलेको बुढानीलकण्ठ के छ, होइन? त्यो त आँखाले देखिया छ नि। त्यसले गर्दाखेरि म यहाँसँग के आग्रह गर्न चाहेँ भनेर भन्दाखेरि यो कार्यक्रमको विषयमा अब हाम्रो 19 महिना बाँकी छ संसद स्थानीय तह। अब यो 19 महिनामा आज एकताली भेटघाट भयो, अब अर्को 3 महिना पछाडि हुने होला, अनि बाँकी कतिमा आउँछ त्यो हिसाब गर्दै जानुपर्छ जस्तो पनि लागेको छ, होइन? यो पहिला बसेर एउटा छलफल गर्नु पाए त्यो एउटा कुरा हुन्थ्यो। अब यो यहाँहरूको विषयमा म एउटा कुरा एउटा निवेदन गर्न चाहेँ क्या यहाँहरूलाई, के हो भन्ने विषयमा, यो कसलाई दिने क्या? कर्णालीको मान्छे यहाँ घुम्न आयो, लेटर प्याड ऊ ब्यागमा बोकेका हुन्छ, छाप दिई भइहाल्छ, अनि यसो बुढानीलकण्ठ आयो पसौँ त यहाँ खर्च त उठिहाल्छ नि भने हुन्छ, अनि लेटर प्याडमा लेख्यो, खुत्त पस्यो, होइन? अनि तपाईँ कर्णालीदेखि यहाँ आउनुहुन्छ हुन्छ भनेर भन्यो, अनि उहाँ के भन्नुहुन्छ, हाम्रो गरी खाने ठाउँ नै यही नै, अन्त सरकारले दिएकै छैन भन्नुहुन्छ, होइन? यता मेचीको मान्छे आउँछ त्यही भन्नुहुन्छ क्या। तर कसलाई दिने भन्ने त्यो एउटा हुनु पऱ्यो। हामीसँग रेकर्ड राखेका छौँ। अहिले हेर्ने हो भने 500 भन्दा बढी पत्रकारिताहरूलाई सहयोग गरेकै छौँ, कसैलाई विमुख फर्काएको छैनौँ, तर कसैलाई अलिकति धेरै भयो होला, कसैलाई अलिक थोरै भयो, होइन? अहिले रेकर्ड छ हामीसँग। किन भन्दाखेरि यदि रेकर्ड नराख्दा त गत साल के भएछ भनेर भन्दाखेरि एकजनाले 3 पटक पनि लानुभएछ, होइन? अब अहिले पनि रेकर्ड राखेपछि तपाईँले यो मितिमा यो लया हो भनेपछि ठ्याक्कै देखिन्छ रेकर्डमा, अनि उहाँहरू अनि होइन अब एकपटक दिए हुन्थ्यो भन्नुहुन्छ। अब त्यो दिन सक्ने सम्भावना पनि हामीसँग कम छ, हेर्नुहोस् है। किन भनेर भन्दाखेरि यसले गर्दाखेरि पनि म तपाईँहरूसँग आग्रह गरेँ, यहाँहरूको पनि एउटा नीति बनाउनु पऱ्यो क्या, कसले कहाँबाटसम्म लिन सक्ने र कसले कहाँबाटसम्म लिन सक्ने भन्ने एउटा नीति भइदियो भने अलि राम्रो हुन्थ्यो जस्तो पनि लाग्यो, होइन? अब हेर्ने हो भने म आफै तल बसिरहँदा छक्क पर्छु क्या, हिजोको पूर्व प्रधानमन्त्री एउटा पत्रिका बोकेर आउनुहुन्छ क्या, अनि के भन्नुहुन्छ, म हिजोको पूर्व प्रधानमन्त्री भन्नुहुन्छ क्या। मैले त अस्ति मुखै परेर भने, हजुर राष्ट्र चलाउने मान्छे अनि यो नगरपालिकामा यो 5-10 हजारका लागि पत्रिका बोकेर आउन उपयुक्त छ, सिधै भने हो। म भन्न डराउन पनि डराउन, किनकि अलिक खरो टाइपको मान्छे पनि हो, होइन? कसैलाई चित्त बुझ्छ, हुन्छ काम हुन्छ भन्छु, हुँदैन, कसैलाई झुलाउने कामै हुँदैन मेरो कुरा। म अहिले करिब करिब 200 मान्छे हो भने 1 घन्टा सबै सकाइदिन्छु। कि त्यो धेरै कुरा गरेर केही अर्थ हुन्छ र? जिस्ट कुराहरू भन्दा त मान्छेले पत्याइहाल्छ, होइन? त्यसले गर्दाखेरि पनि म यहाँसँग त्यो आग्रह पनि गर्न चाहेँ। अर्को एउटा कुरा के छ भन्दा बसौँ, अस्ति नै हाम्रो गोपालजी हुनुहुन्छ, साङ्गुले विषयमा अलिकति लेख्नु भएको थियो, मलाई आफैलाई छक्क लाग्यो। उहाँ अहिलेदेखि होइन, बच्चादेखिको करिब करिब सँगै हिँडेको साथी जस्तो लाग्यो। उहाँले बुझ्दै नबुझ्दै लेख्नु भएको थियो क्या, म आफै पनि छक्क परेँ, होइन? गोपालजीले यस्तो कसरी लेख्नुभयो भन्ने विषयमा म पनि उ गरेँ, अलिकति दुःख पनि लाग्यो। अनि एउटा कुरो के छ भन्दा चाहिँ म अरू केही नै होइन, यहाँहरू पनि एउटा अनुशासित ढङ्गबाट चल्नु पर्यो पत्रिकाहरू पनि। अब थाहा छ नि तपाईँहरूलाई, थाहा छ है, 250 नगर प्रहरीसँग लड्ने 8जना हाम्रो नगर प्रहरी त्यो खरेको विषयमा थाहा छ नि तपाईँहरूलाई, होइन? मेरो त गर्नु गर्यो नि, होइन? ऋषि धमलाले अस्ति सरी भन्नुभएको छ मसँग, मेरो प्राइम टेलिभिजन एचडीले तपाईँको विषयमा लेख्यो, त्यो म सरी भन्छु भनेर अस्ति एउटा कार्यक्रममा सँगै भेट भएको थियो कि। मैले उहाँलाई भने, मेरो साथ घरले यदि सार्वजनिक जग्गा मिचिया छ भने सिधै पास गरिदिन्छु, राजस्व चाहिँ तिर्नुपर्छ, आउनुहोस्। त्यो कुरा चाहिँ मैले पटक पटक जाहेर गरेको छु कि अर्काको चरित्र हत्या गर्ने गरी लेख्न पाइन्छ पत्रिका भर।
है भन्दैमा होइन, तपाईँहरूले देख्नु भएको थियो, त्यो युट्युब त हाम्रो 3 महिनासम्म त हाम्रो खेरो खन्न लागेको थियो। अहिले त्यसको विषयमा देखिया छैन बालनजीले, कति मान्छे बिरामी परेको छ, कति मान्छेका समस्या छ, देखिया छैन र होइन। अब हाम्रो यहाँ त्यो दिन नागरिकहरू उठ्न सक्नु भएन, अब हामी कमजोरी भयौँ, तर हामीलाई प्रहरीले पुरा साथ चाहिँ दिएको थियो त्यो दिन होइन, डोजरको साँचोसहित खोसिएको थियो। त्यही केही दिन पछाडि अब खोल्ने भन्ने विषयमा पेप्सी कोला जाँदा त नगर प्रहरीले त हटाए नि त्यताका नागरिकहरूले। यही नगरपालिका त्योभन्दा माथि आरम्भ चोकभन्दा माथि खोल्न सकेन नि, सबैको खुकुरी हातमा भएपछि के गर्छ? अन्तिम मान्छे भने अन्तिम लड्ने नै हो नि। त्यो विषयमा पनि मैले अलिकति आश चाहिँ गरेको थिएँ कि यो कुरो अन्जाय छ भन्ने विषयमा। अहिले हेर्नुहोस् यति विकराल स्थिति छ। नगरपालिकाको एउटा सुभाष बस्नेतजी हुनुहुन्छ जिल्ला आयुक्त होइन, उहाँलाई त्यो लाज घिन केही छैन। बजेट पार्ने हामी, बजेट परेको छ, काम गर्नुहुन्न, हिजो अख्तियार जाने भनेर कुरा थाहा पाएपछि एकतालि बसेर छलफल गरौँ भन्ने आज समाचार पठाउनु भएको छ। यो बुद्धि छैन, अलि अगाडि हुँदैन, तपाईँलाई थाहा छैन। अस्ति उहाँले हामीले काठमाडौँ उपत्यका विकास प्राधिकरण घेराउमा राख्यौँ नि 2 घन्टासम्म होइन, के उहाँको राज्यको पैसा, उहाँको घरको पैसा माग्न गएको होइन, बजेट परेको छ, काम गर्नुपर्छ नि होइन। यो देशमा पावर भएपछि पावरको विषयमा लेखिदिनु न यहाँहरूले, कसको पावर कति छ र किन त्यो मान्छे त्यहाँ बस्छ। सरुवा गरायो, बिहान 10 बजे सरुवा भयो होइन, राति 11 बजे त त्यही आइसकेछ त्यही कार्यालय, सुभाष बस्नेत नै हो। अनि के हुन्छ भन्नु त, केही हुन्छ यो देशमा परिवर्तन? अनि कसो सोध्ने परिवर्तन हुन्छ? अहिले यो लोकतान्त्रिक गणतन्त्र भएकै करिब 15-20 वर्ष भइसक्यो कि यसले के फड्को मार्यो भन्ने विषयमा अहिले देखिया छ नि। हिजो 1000को नोट हेर्नका लागि रहर हुन्थ्यो, अहिले 1000को नोट त्यो पासले गर्दाखेरि बच्चाको हातमा हुन्छ, हुँदैन र? कति फड्को मारेको छ देशले भन्ने विषयमा त हामीले देखेका छौँ नि। तर यहाँ यो नेताहरू कामै नलाग्ने, कुरै नगर्ने होइन, त्यस्तो कुराहरू होइन क्या। हिजोको परिवर्तन के थियो र अहिलेको परिवर्तन के थियो बुझ्नुपर्छ भन्ने विषयमा पनि मैले यहाँसँग आग्रह गरेँ। मैले धेरै कुराहरू राख्न चाहेन। यस्तो हुन्छ भने म तपाईँहरूसँग आग्रह गरेँ क्या, हामी करिब करिब बिहान उज्यालो भएपछि बेलुका 5-6 बजेसम्म हामी न खाना खान पाउँछौँ न के गर्न पाउँछौँ होइन। यसो 6 बजे बसौँ न, केही साथीहरू बसौँ, कसरी जाने भन्ने एउटा बनाउँ। यहाँहरू नै हो हाम्रो सारथीहरू, यहाँहरू नै हो हाम्रो बुढानीलकण्ठ नगरपालिका राम्रो बनाउने। तर के हुन्छ भनेर भन्दाखेरि यो फेरि ऐतिहासिक बुढानीलकण्ठ, मनको कुरा थाहा पाउने विष्णु भगवान नै अन्तर्यामी, उहाँलाई त कहिलेकाहीँ सम्झाउनु पर्थ्यो होइन। त्यो कुराहरूको विषयमा केही कमी कमजोरीहरू भयो भने अब यसलाई सुधार्ने कुराहरू राख्दै यो ऐतिहासिक बुढानीलकण्ठ नगरपालिका, यो बुढानीलकण्ठ विष्णु भगवानले यहाँहरूको पनि रक्षा गर्नुहुन्छ र समृद्ध पनि बनाउनुहुन्छ र यहाँहरू सबैको आगामी दिनमा सबैलाई विष्णु बुढानीलकण्ठ भगवानले उत्तर उत्तर प्रगतिको कामना पनि गर्नुहुन्छ भन्ने विषयमा यहाँहरूसँग बिदा हुँदै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।